नमस्कार, म ज्योतिष पण्डित टिकाराम घिमिरे यहाँहरूलाई यस च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट गर्नुहोला। हजुर कहाँदेखि हेर्दै हुनुहुन्छ? यो अहिले आइरहेको सन् 2021, सन् 2020 त हामीले लगभग छोडेर गइहाल्यौँ। सन् 2021 को पावन अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सन् 2020मा रहेको बाँकी रहेका कामहरू, अधुरा कामहरू सबै पुरा हुन्। जुन तनावमा समस्याहरूमा हुनुहुन्थ्यो त्यो समस्याहरू समाधान होस्। हामी बिचमा महामारीले हामीलाई निकै नै भड्काइरहेको थियो, त्यो महामारीबाट पनि मुक्त भएर स्वच्छ रूपमा स्वच्छ वातावरणमा काम गर्न पाउने स्थिति सिर्जना होस् भन्ने शुभकामना पनि यहाँहरूलाई म व्यक्त गर्न चाहन्छु। यहाँहरूले सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, लाइक कमेन्ट पनि गर्नुहोला। कन्या राशि हुने जातकहरूको लागि यो वर्ष मिश्रित किसिमको फल लिएर आएको छ। बढी मात्रामा राम्रो छ, तर केही मात्रामा भने खराब रहनेछ। सुरुको मध्यसम्म अलिकति केही त्यति सफलता देखिँदैन, केही राम्रो मध्यम मध्यम रहनेछ। अप्रेलदेखि सेप्टेम्बरसम्म पनि यहाँहरूको मध्यम तरिकाले जानेछ। व्यापार व्यवसायमा हानि हुनेछ। उहाँहरूले गर्दै गरेको व्यापारबाट अलिकति केही समस्याहरू को निस्किन्छ कि भन्ने स्थिति रहनेछ। व्यापार व्यवसायले यहाँलाई अलिकति तनाव रहने स्थिति सिर्जना हुनसक्छ। त्यो कारणले व्यापार व्यवसायमा नयाँ व्यापार व्यवसायहरू सुरु गर्दाखेरि पनि अलिकति विशेष गरेर विचार गरेर काम गर्नुहोला। सुरुमा केही समय अप्रेलसम्म नै राम्रै छ, त्यो अप्रेलसम्मलाई गरेको व्यापार व्यवसाय भने राम्रो रहनेछ। कामहरू अप्रेलसम्म कामहरू गर्दाखेरि व्यापार व्यवसाय होस् अथवा जागिरको नोकरीमा जाँदाखेरि नयाँ नोकरी जोइन गर्दाखेरिमा यो समयमा यहाँलाई राम्रो रहनेछ। र अप्रेलदेखि सेप्टेम्बरसम्म भने बिचमा यहाँहरूलाई अलिक केही समय खराब रहन्छ कि, समस्याहरू ल्याइदिन्छ कि भन्ने कुराहरू हो। व्यापार व्यवसायमा हानि गर्छ कि भन्ने स्थिति सिर्जना हुन सक्छ। खर्चहरू वृद्धि भएर अलिकति तनाव ल्याउने स्थिति चाहिँ रहन सक्छ। त्यो कारणले अलिकति विशेष गरेर विचार गर्नुमा त्योभन्दा पछाडि भने राम्रो रहनेछ। आर्थिक व्यवसाय, आर्थिक उन्नतिको क्रममा पनि यहाँलाई अप्रेलसम्म र सेप्टेम्बरदेखि पछाडि भने राम्रो रहनेछ। त्यो बिचमा भने यहाँहरूलाई अलिकति केही पैसाको कारणले केही समयले अप्रेल सेप्टेम्बरमा भने पैसा फस्ने अथवा लगानी गरेको लगानीले भने जस्तो सफलता प्राप्त नगर्ने स्थिति चाहिँ आउन सक्छ। र त्योभन्दा पछाडि भने सेप्टेम्बरदेखि नोभेम्बर महिनासम्म यहाँहरूलाई कुनै पनि गुमेको ऋणहरू, कसैलाई दिएको ऋण तर नउठेको त्यस्तो पैसा छ भने उठ्नेछ। कतिवटा अचानक धन प्राप्ति गर्ने योग पनि रहनेछ। नसोचेको कामहरू यो हुँदैन कि भन्ने स्थिति सूचना भएको कामहरू अथवा यसले घाटा पुर्याउने भयो भन्ने बिचमा भएको छ भने पनि सेप्टेम्बरदेखि नोभेम्बरको बिचमा भने यहाँ नोभेम्बर 20 गतेसम्ममा यहाँ त्यसबाट सफलता प्राप्त गरेर अचानक खुसीले गदगद हुनपर्ने स्थिति सिर्जना गर्न सक्छ। र हर्ष, परिवारमा हर्ष उल्लासहरू छाउन सक्छ। कुनै राम्रो कामहरू ससुरालको पक्षमा अलिकति रेखदेख गर्नुपर्ने स्थिति सिर्जना गर्छ। पारिवारिक सम्बन्ध राम्रो रहनेछ। बिचमा केही उतार चढावहरू भने नआउला भन्न सकिँदैन। र यहाँहरूले त्यो समयमा ससुराल पक्षमा ससुरालीहरूलाई भने केही विशेष यहाँहरूले हेर्न पर्ने अथवा ससुरालीबाट आश गरेको कुराहरूबाट सफलता प्राप्त नहुने, तर यहाँहरूले विशेष गरेर आफैले हेर्न पर्ने स्थिति सिर्जना हुन्छ। सन्तानमा राम्रो छ, सन्तानहरूले यहाँहरूले सोचेको जस्तो सफलता प्राप्त गर्नेछन्। कुनै कामहरू आँटेको छन् भने पनि यहाँहरूको सन्तानको कारणले यहाँहरूले मान सम्मानहरू प्राप्त गर्नुपर्ने योगहरू देखिन्छ। अलिकति विशेष गरेर काम गर्दाखेरि विचार गर्नु, किनभने केतुले मेहनत बढी गराउँछ, बिचबिचमा कामहरू अवरोध गराउन त खोज्छ, तर यहाँहरूले भैरवको दर्शन गर्नुहोस् अथवा शिवजीको दर्शन गर्नुहोस्। त्यो गरेर कामहरू गर्दै गर्नुभयो भने अथवा गणेशको पूजनहरू गरेर कामहरू गर्दै जानुभयो भने यसबाट केतुले भने रोक्ने स्थिति आउँदैन। विशेष गरेर विचार गर्नुहोला। अप्रेलदेखि सेप्टेम्बरको बिचमा भने विशेष गरेर यहाँहरूले ख्याल गर्नुपर्ने कुराहरू हुनसक्छ। यो अलिकति कामहरू गर्दाखेरि भने त्यो बिचमा लगानीहरू गर्दा फसिने सम्भावना रहेको कारणले विशेष विचार गर्नुहोला। र यो वर्ष यहाँहरूले बुधबारको दिनमा गाईलाई केही खुवाउनु होला, जस्तो मुङको दालहरू अग्लो भिड्याउने र त्यसलाई भोलिपल्ट मङ्गलबारको दिनमा भिड्याउने र बुधबारको दिनमा लगेर गाईलाई खुवाउनुहोस्।
अथवा दुर्गा चालिसा पाठ गराउनुहोस्, दुर्गा पूजाहरू गराउनुहोस्। त्यो गर्नुभयो भने यहाँहरूलाई राम्रो रहनेछ। बुधबारको दिन यहाँको लागि निकै राम्रो रहनेछ। यो वर्षलाई सफल बनाउनको लागि, सुलभ बनाउनको लागि यहाँहरूले पन्ना धारण गर्न सक्नुहुनेछ। बुधबारको दिन गाईलाई केही खुवाउनुहोस्। बुधबारको दिन गरेको कामहरूले यहाँलाई विशेष राम्रो गर्नेछ। उत्तर पूर्व साइडमा लाई प्रयोग गरेर कामहरू गर्नुभयो भने पनि यहाँलाई राम्रो रहनेछ यो समयमा। र कामहरू गर्दाखेरिमा भने अलिकति विशेष गरेर विचार गरेर चनाखो रहेर काम गरिदिनु होला। यहाँको यो वर्ष शुभ रहनेछ। र यहाँहरूले हाम्रो भिडियो यहाँसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई यो सम्बन्धी कुनै पनि धार्मिक कामहरूको लागि अथवा धार्मिक सम्बन्धी, धर्म सम्बन्धी, ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धीको कामहरूको लागि यहाँहरूले हामीलाई सम्झाउन सक्नुहुनेछ। कमेन्ट बक्समा लेखिदिनु होला, केही समस्या छ भने ठेगाना पनि छोड्न सक्नुहुनेछ अथवा हामीलाई सिधै सम्पर्क पनि गर्नुहुनेछ। डिस्क्रिप्सनमा यहाँहरूलाई हाम्रो नम्बर पनि उपलब्ध गराउनेछौँ। र यहाँहरूले हामीले अहिलेसम्म नयाँ भ्युज हुनुहुन्छ अथवा नयाँ कोही हुनुहुन्छ भने उहाँहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने कुनै पनि काम गराइसकेपछि दक्षिणा दिनुपर्ने हुन्छ। हामीले अरू दक्षिणा माग्दैनौँ, एउटा सब्सक्राइब गरिदिनुहोस्, किनभने यो सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरिदिनु भयो भने यसले यहाँहरू हामीले हाम्रो सबै भिडियोहरू यहाँहरूसम्म पुग्नेछ, त्यो माध्यम बन्नेछ। र यसले यो भिडियोले यहाँहरूको जीवन अथवा कामहरूलाई धेरै सफल बनाउनको लागि ठुलो रोल खेल्नेछ, ठुलो माध्यम बन्नेछ भन्ने हामीले आशा गरेका छौँ। र यहाँहरूले हामीलाई आशा छ यहाँहरूले यो भिडियोलाई राम्रो मानिदिनु भएको छ। राम्रो यदि कुनै समस्याहरू छ, यसमा केही कमेन्ट हामीले सुधार्न पर्ने छ भने कमेन्ट बक्समा लेखिदिनु होला। हामीले यसलाई सुधारेर अझ प्रभावकारी बनाउने गर्दै रहिहाल्नेछौँ। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।